कान्ति सीतामृचति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दैगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी अहिले यो ज्येष्ठ महिना, अधिक ज्येष्ठ महिनाको समयमा पुरुषोत्तम मासका दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। भगवान बद्रीनारायण भगवानले नारदलाई श्रवण गराउनु भएको, साथै सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ। र युधिष्ठिर आदि गरिएका 5 पाण्डवहरू वनमा रहेको, वनवास भएको बेलामा भगवान श्रीकृष्ण गएर युधिष्ठिर आदि राजाहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। सुतजी महाराज शौनकादि ऋषिहरूलाई यी दिव्य कथाहरू श्रवण गराउँदै भन्नुहुन्छ, जब मेधावी ऋषिकी छोरीलाई दुर्वासा ऋषिले सम्झाउनु भयो, तिमीले पुरुषोत्तम भगवानको पूजा गर, आराधना गर, पुरुषोत्तम मासको समयमा व्रत गर भनेर भन्दाखेरि आज ती मेधावी ऋषिकी छोरीले मानिनन्। नमानेपछि दुर्वासा ऋषिले भन्नुभयो, तिम्रो इच्छा जे छ त्यो गर, शुभ हुने कुरा अशुभ हुने कुरा तिम्रो रहेको छ, म जान्दिनँ भनेर दुर्वासा ऋषि त्यहाँबाट बद्री आश्रमतिर प्रवेश गरेर जानुभयो, बद्रीवनतिर जानुभयो। यता ती मेधावी ऋषि तपस्या गर्न, ऋषिकी छोरी भगवानको तपस्या गर्ने निर्णय गरेर बस्न लागिन्। भगवान बद्रीनारायण भगवान नारदजीलाई भन्नुहुन्छ, अथारवत कल्याणी तपः परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्रं सनातनम्। मेधावी ऋषिकी छोरीले भगवान शिवको अत्यन्त कठिन तपस्या प्रारम्भ गरिन्। उनी भोलेनाथ जो 5 शिरवाला भोलेनाथ, शरीरभरि भस्म दल्नु भएको, घस्नु भएको, नन्दी भृङ्गी आदि गरिएका गणहरू साथमा राख्ने भोलेनाथको सेवामा लाग्न थाल्नुभयो। सेवामा लागिन्, सेवा गर्दै गइन्। सेवा पनि कस्तो सेवा थियो त भन्दाखेरि चचार दुश्चरम बाला तमुद्दिश्य परम तप पञ्चाग्निना च मध्येसा स्थानीयेन ग्रीष्म गे रवौ। गर्मीको समयमा पञ्चाग्नि तापेर तपस्या गर्ने, जाडाको समयमा, जाडो समयमा, पुस माघको समयमा घाँटी घाँटी पानीमा डुबेर तपस्या गरेर बस्न थाले। र यो बसाई, तपस्याको बसाई भगवान बद्रीनारायण भगवान भन्नुहुन्छ, ब्रह्म रन्ध्रोद्गत श्रीम धूमराजी व्यदृश्यतः निलिनं सेव्यमानैव मिलिन्दादि प्रहर्षिणी। आज उनको तपस्या पनि, ती नारीको तपस्या पनि अत्यन्त सुन्दर देखिन थालेको छ। पानीमा जाडाको समयमा पानीमा घाँटी घाँटी पानीमा डुबेर तपस्या गर्दछिन्। उनको नाकबाट आएको जुन प्रश्वास छ, त्यो प्रश्वासले गर्दाखेरि त्यो जाडाको समयमा, चिसो समयमा उनको नाकबाट, नाका छिद्रबाट निस्किएको प्रश्वासद्वारा, तातो हावाद्वारा बाफ निस्किएको छ। कुनै भमराहरू नै त्यहाँनिर कमलमा भमराहरू नै निस्किएर हिँड्दैछन् कि जस्तो खालको त्यस्तो देखिएको छ, अत्यन्त सुन्दर देखिएको छ। यसरी तपस्या गर्न थाले उन र ती नारी भन्दछिन्, नारीको ध्यान गर्दछिन् भगवानलाई प्रसन्न पार्नको लागि। मानसी रूपचारैस्तम सम्पूज्य विश्ववन्दितम तुष्टाव जगताम नाथम भक्तियुक्तेन चेतसा। भक्तिद्वारा भगवान भोलेनाथको हजारौं वर्षसम्म तपस्या गर्न थाले। जब तपस्या गर्दै गएन, तपस्याले पूर्ण भएपछि स्वयं भोलेनाथ आज कसैले पनि दर्शन गर्न नसक्ने यस्ता भोलेनाथ आज ती नारीको अगाडि प्राकट्य हुनुभयो।
दर्शन दिनुभयो। दर्शन दिएपछि आज ती नारीले मानसी पूजा गरेर भोलेनाथको मानसी पूजा गरिन् अनि पूजा गरेर प्रार्थना गर्न थालिन्। भन्दछिन्, अहे शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्थि मालिन नमस्ते। हे परब्रह्म परमात्मा, मुण्डमाला लगाउनु भएको छ। शैलजा पर्वतकी छोरी पार्वती, हिमालयकी छोरी पार्वतीसँग विवाह गर्नुभएको छ। पार्वतीका प्राणनाथ हुनुहुन्छ। हे भर्ग, हे भूतेश, हे गौरीनाथ, हे शम्भो, जसका त्रिनेत्रहरू आँखाहरू सूर्य चन्द्र र अग्नि रहेका छन्, यस्ता भोलेनाथलाई म नमस्कार गर्दछु, नमन गर्दछु भनेर प्रार्थना गर्दछु। उनले यसरी प्रार्थना गरिन् र भन्दछिन्, नरो नेकतापा विभूताङ्ग पीड घोरे परे घोर संसार बाधो निमग्नः खल व्याल कालोग्रदंष्टा विदष्टो विमुच्चेद भवन्तं शरणं प्रपन्न। जो हजुरको शरणमा जान्छ, जो शरणमा प्रपन्न भएर शरणमा पर्दछ भने उसलाई परेका अनेक तापहरूलाई पनि हजुरले नष्ट गरिदिनुहुन्छ। उसका पीडाहरूलाई पनि, संसारका पीडाहरूलाई पनि नाश गरिदिने यस्ता परब्रह्म परमात्मा हे भोलेनाथ, हजुरलाई म नमन गर्दछु, हजुरको शरणमा पर्दछु भनेर यसरी प्रार्थना गर्न थाले। भोलेनाथको यसरी प्रार्थना गर्दै गइन्, भन्दछिन्, हजुरको कर्म जसले गर्दछ, हजुरको आराधना गर्दछ, उसलाई खुसी भएर दिनुहुन्छ। यदि हजुरको जसले हजुरको आराधना गर्दैन त्यो व्यक्तिको यज्ञादि कर्महरू पनि ध्वंस गरिदिनुहुन्छ, जसरी दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गरिदिनु भयो, यस्ता भोलेनाथ हुनुहुन्छ भनेर यसरी प्रार्थना गर्न थाले। भगवान श्रीकृष्ण युधिष्ठिर आदि गरेका पाँच पाण्डवहरूलाई यिनै कथाहरू श्रवण गराउँदै भन्नुहुन्छ। भगवान श्रीकृष्ण तत्कृतं स्तोत्रमाकर्ण तपसोग्रतरेण च प्रसन्न वदाम्भोज तामुवाच सदाशिव। जब ती नारीले यसरी प्रार्थना गरेकी थिइन् त्यति बेला भोलेनाथले सदाशिव भोलेनाथ प्रसन्न भएर भन्न लाग्नुभयो, हे नारी, वरम वरय भद्रम ते यस्ते मनसि वाञ्छितम। तिमीले के कारणले गर्दाखेरि आज मलाई तपस्या गरेकी छौ, के को इच्छा छ भन, वर माग, तिमी जे माग्दछौ त्यो मागेको वर म अवश्य पनि दिन्छु। प्रसन्नोस्मि महाभागे मामा खेद तपस्विनी तदा कर्ण कुमारियम महानन्द परिप्लुतः। तिमीले चाहेका कुराहरू, तिमीले जुन इच्छा छ, मनमा भएको इच्छाहरू, आकाङ्क्षाहरू जे छ त्यो वर माग, म दिन्छु भनेर भोलेनाथले भन्नुभयो। त्यति बेला ती नारी भन्दछिन्, मेधावी ऋषिकी छोरी भन्दछिन्, हे भोलेनाथ, हे दीननाथ, हे दया सिन्धो, हजुर मसँग यदि प्रसन्न हुनुहुन्छ भनेदेखि, मेरा कामनाहरू पूर्ण गरिदिनुहुन्छ भनेदेखि धेरै ढिलो नगरिकन यी मेरा कामना पूर्ण गरिदिनुहोस् भनेर माग्न थालिन्। के माग्दछिन् त भन्दाखेरि पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। आज ती बालिकाले उनले पति माग्न थालिन्, तर कसरी मागिन् त भन्दाखेरि पतिम देहि पतिम देहि मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। मेरो चिन्ता यही छ कि म पति पाउँदिनँ कि भन्ने मलाई चिन्ता लागेको छ, त्यस कारणले मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस् भनेर पाँचचोटिसम्म उनले पति मागिन्। जब पाँचचोटिसँग पति मागेर चुप्प लागिन् त्यति बेला भगवान भोलेनाथ भन्नुहुन्छ, त्वया यत स्वसुखे नोक्तम मुखे नोक्तम तदस्तो मुनिकन्यके पञ्चकृत्व त्वया यस्मा पतिं सम्प्रार्थितो दुनाः। हे बालिके, हे मुनिकन्या, हे नारी, तिमीले आफ्नो मुखबाट पाँचचोटि पति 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 भनेको कारणले गर्दाखेरि तिम्रा पाँच पति हुनेछन्, तिमी पाँच पतिकी पत्नी हुनेछौ भनेर यसरी भोलेनाथले आशीर्वाद दिनुभयो। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी सुरा सकल धर्मज्ञा साधव सत्य विक्रमाः।
अत्यन्त सुरा हुनेछन्। हे सुन्दरी, तिम्रा पतिहरू सकल धर्महरूले परिपूर्ण हुने, साधुहरूको रक्षा गर्ने, सेवा गर्ने यस्ता भएर रहनेछन्, तिम्रा पतिहरू पाँचजना रहनेछन् भनेर भोलेनाथले यसरी आशीर्वाद दिनुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, इत्याकर्णवचस्तस्य धुर्जटेरनति प्रियम उवाच वनतावत्वा बाला वाक्य विशारदाः। जब भोलेनाथले यसो भन्नुभएको थियो त्यति बेला ती बालिकाले भन्न थालिन्, भोलेनाथ हजुर के भन्दै हुनुहुन्छ, हजुर के भन्दै हुनुहुन्छ? एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम एकस्या एका एवास्ति भर्ता नार्य सदाशिवा। मैले त एउटै पति भनेको हुँ, मैले त पाँच पति भनेको होइन, मैले त एक पति भनेको हुँ। यो संसारमा एक पतिकी एक पत्नी रहन्छन्, तर पाँच पतिकी एक पत्नी रहेको आजसम्म सुनेको छुइनँ, देखेको पनि छुइनँ। त्यस कारणले गर्दाखेरि हजुरले पाँच पति भनेर कसरी भन्नुभयो? न दृष्टा न श्रुता क्वापि नार्येका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तो पुरुषस्य भवन्ति ए। बरु एक पतिका पाँचवटी पत्नी हुन्छन्, तर एउटी पत्नी एउटी नारीका पाँचवटा पति आजसम्म मैले देखेको पनि छुइनँ, सुनेको पनि छुइनँ। त्यस कारणले यो कसरी हुन्छ, हजुरले के भन्नुभएको भनेर भन्न लागिन्। त्यति बेला भोलेनाथ भन्नुहुन्छ, मास्तु तेस्मिन् भवे वीरो भव्यम तदपर जन्मनि अयोनि सम्भवा तत्र भविष्यति तपो बलात्। तिमीले यो जन्ममा होइन अर्को जन्ममा, तिमी अर्को जन्ममा भनेको तिमी मनुष्यको गर्भबाट होइन अग्निबाट तिमी उत्पन्न हुनेछौ र अग्निबाट उत्पन्न भएपछि तिम्रा पाँच पतिहरू हुनेछन्, अयोनिज तिमी हुनेछौ। त्यो समयमा तिम्रा पाँच पतिहरू हुनेछन्। तिमीले मागेको कुरा मैले दिएको छु, त्यस कारणले गर्दाखेरि तिम्रा पाँच पति हुनेछन्। कारण के हो त भन्दाखेरि तिमीले यो जन्ममा त ती पाँच पति पनि तिमी पाउँदिनौ। कारण के भन्दाखेरि मेरो स्वरूप दुर्वासाको अपमान तिमीले गरेको कारणले गर्दाखेरि, त्यो दुर्वासाको अपमान भएको कारणले गर्दा यो जन्ममा तिमीले पति पाउनेवाली छैनौ। त्यस कारणले गर्दाखेरि तिमीलाई दुर्वासाको श्राप रहेको छ। अहं ब्रह्मादयो देवा नारद्याद्या तपस्विन यदा देशकरा बाले तदाज्ञां को विलङ्घयेत। तिमीले आज दुर्वासा ऋषिको वचनलाई उल्लङ्घन गरेको कारणले गर्दा, यदि दुर्वासा ऋषिले पुरुषोत्तम भगवानको व्रत गर, उपासना गर भनेको बेलामा तिमीले यदि मानेकी थियौ भने, मानेर त्यही कर्म गरेकी थियौ भने आज यो अवस्था हुने थिएन। तर तिमीले त्यति बेला उल्लङ्घन गर्यौ। जो दुर्वासालाई भनेको ब्रह्मा आदि गरेका देवताहरूले पनि मान्दछन्, नारद आदि गरेका ऋषिहरूले मान्दछन्, तपस्वीहरूले मान्दछन्, त्यति मात्रै होइन म पनि दुर्वासालाई मान्दछु, दुर्वासाको कर्मलाई मान्दछु। तर तिमीले मानिनौ। नमानेको कारणले गर्दाखेरि तिम्रो यो जन्ममा पति छैनन्, अर्को जन्ममा तिम्रा पाँच पति हुनेछन्, तिमीले पाँच पति प्राप्त गर्नेछौ भनेर भन्। भोलेनाथले यसरी आशीर्वाद दिनुभयो। वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर ददे हरि चकिता सा भवद्बाला यूथभ्रष्टा मृगे इव। भोलेनाथले यति भन्दा भन्दै आज भोलेनाथ ती अन्तर्धान हुनुभयो। जब अन्तर्धान हुनुभयो, अन्तर्ध्यान भएर लोप हुनुभयो, हराउनुभयो भोलेनाथ, आज ती बालिका अत्यन्त चिन्तित भइन्। जसरी मृगका झुन्डमा गएको एउटा सानो मृगको शावक, मृगको पाठो छुट्दाखेरि जुन चिन्ता गर्दछ त्यही तरिकाले ऊ पनि चिन्ता गर्न लागिन्। भोलेनाथ कहाँ जानुभयो, कता जानुभयो, मलाई यति आशीर्वाद दिनुभयो, मलाई अलमलमा पारेर कहाँ जानुभयो भनेर चिन्तित हुन थालिन्। भगवान बद्रीनारायण भगवान नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, शशाङ्क लेखाङ्कित बालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता बबादे मुनिराजकन्यं हत्वा यथा वृत्रहणं मुनिसाह। शशाङ्क शेखर भोलेनाथ आज त्यहाँबाट अन्तर्धान भएर जानुभयो।
जब अन्तर्धान भएर जाँदाखेरि आज ती नारी कस्ती भइन् त भन्दाखेरि जति बेला इन्द्रले वृत्रासुरलाई हत्या गरे, वृत्रासुरलाई हत्या गरिसकेपछि इन्द्रलाई जुन चिन्ता भएको थियो त्यस्तै चिन्ता हुन थाल्यो। मार्न त मारे उनले वृत्रासुरलाई, तर वृत्रासुरलाई मारे तापनि उनलाई चिन्ता भयो। कारण के त भन्दाखेरि वृत्रासुर भनेको ब्राह्मणको शक्ति थियो। शक्तिलाई मार्दाखेरि ब्रह्म हत्या लाग्यो। त्यो ब्रह्म हत्याले गर्दाखेरि अब म के गरौँ कसो गरौँ भन्ने जुन इन्द्रलाई चिन्ता भएको थियो, आज त्यस्तै मेधावी ऋषिकी छोरीलाई उनलाई चिन्ता भयो। भोलेनाथसँग मैले माग्न त मागे, वर त प्राप्त गरेँ, तर यो कसरी हुन सक्दछ भन्ने यो चिन्तामा परिन्। सुतजी महाराज शौनकादि ऋषिहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। अगाडिको प्रसङ्गहरू हामी भोलिका कथामा अवश्य पनि श्रवण गर्नेछौँ भने अहिलेलाई यिनै कथाहरू हामीले श्रवण गर्यौँ र हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।